मैले चाहिँ सुनेको छु बाउ छोरालाई लगेको छ होइन, 5-6 जना संलग्न छन् होइन।
हजुर। अँ अँ।
तिनीहरूमध्ये चाहिँ मलाई जो जो संलग्न छन्, चाहे छोरी मान्छे नि, किनभने यस्तो भनेको हत्यारा नै हो, हो कि होइन भन्नुहोस् तपाईँहरू।
सिस्नोले हान्ने पनि त होइन?
सिस्नोले हान्ने, डोरी ल्याउने, हर कुरामा संलग्न भएको मान्छेहरू हत्यारा नै हो, तिनीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। म यही भन्न चाहन्छु।
अन्त्य।
त्यस्तो गरी गरी मार्दाखेरि कस्तो भयो त्यो नानी बच्चाहरूलाई, कस्तो भयो होला सोच्नु त तपाईँ आफै। सिस्नो पानीले बाँधेर, सिस्नो पानीले हानेर अनि पछाडिबाट चिरपटले हान्दाखेरि तपाईँको मन मान्छ? मान्छे होइन लु केही भयो, रिसिभी भयो अरे समाजमा, त्यसको पनि त छलफल हुन्छ नि त। खुट्टा भाँचिदिनु लु ठिक थियो, मान्छे मार्नु कहाँको यो कानुन हो? कानुनभन्दा यो माथि होइन। मलाई यही चाहिँ चित्त बुझेको छैन कि भोलि हाम्रो समाजले पनि त्यही कुरा दोहोऱ्याउन सक्दैन भन्न सकिँदैन, किनभनेदेखि यसरी मान्छे चुप लाएर बसेको छ नि त।
हो हो।
अहिले मान्छेहरूलाई देख्दा राम्रो लाग्यो होला होइन,
आज घटना घटेर यति बेला
यो सरासर यो अन्याय हो, जसले गरेको छ त्यसलाई चाहिँ न्याय पाउनै पर्छ। म यही भन्न चाहन्छु, उहाँलाई पाउनै पर्छ, पाउनै पर्छ।
जो जो मृतक हुनुहुन्छ उहाँलाई न्याय पाउनु पर्यो।
किनभने त्यो सानोतिनो होइन नि त, त्यो एक्सिडेन्ट भएको घटना होइन नि त, त्यो झगडा गर्दा गर्दै त्यो त जानी जानी सिस्नो पानीले हानेर कुटेर त्यस्तो गरेर पछाडिबाट चिरपटले हानेको भनेपछि त्यो सानोतिनो होइन नि त, त्यो त मार्ने नियतले हो नि त त्यो त।
यातना दिई दिई मारेको
तपाईँ आफै सोच्नु त। म यही भन्न चाहन्छु, न्याय, मृतकले न्याय पाउनुपर्छ। त्यत्रो बच्चाहरूको बिजोग छ, तिनीहरूले न्याय पाउनु।
हजुर। आज
हल्ला 6-7 जना मान्छेको मैले जहाँसम्म भिडियो देखेँ, 6-7 जना मान्छेले पुरा कुटेर पुरा बाँधे हल्ला भइरहेछ। अवश्य पनि 9-10 बजे मान्छे कोही पनि सुत्दैनन्, सुत्नुहुन्छ हुन्न, अहिले इन्टरनेटको जमाना छ, कोही सुत्दैन।
उहाँ त 8 बजे सुते भन्छ।
तर मान्छेले यो जानी जानी पनि अब डरले हो कि होइन, या फेरि अब नजिकै नजिक भएर हो कि, यो राम्रो होइन पनि वास्तवमा। तपाईँहरू भन्नुहुन्छ भने भोलि अर्को समाजमा पनि यो घटना घट्छ कि हामी चुप बसेर बस्नु? उहाँको घरमा घट्यो भने म चुप बसेर बस्नु हुँदैन, किनभने म मान्छे हुँ, मान्छे भएर मैले जे देखेँ त्यो सही बोल्नुपर्छ भनेदेखि उनीहरूले पनि त बचाउन सक्थ्यो, त्यो मान्छेको ज्यान जाँदैन थियो नि त आज। यदि यो समाजले केही बोलिदिएको थियो, केही गरिदिएको थियो भने आज कसैको ज्यान जान थिएन नि त। मान्छे वरिपरि म सोचेँ पातलो बस्ती हो, तर बाक्लो रहेछ अहिले हेरेर आउँदा त।
ए तपाईँले यो भिडियो हेरिरहँदाखेरि पातलो छला जस्तो लागेको थियो।
तपाईँले भिडियो।
मैले सोचेँ समाज बोल्दै बोलेन, सरजमिन गर्न आउँदाखेरि मान्छे नै बोलेनन् अरे।
अँ।
हेर्नुहोस् त कस्तो समाज हो। जब मान्छे भोलि त्यो घरमा पनि पर्न सक्छ, त्यो घरमा पनि पर्न सक्छ नि, तर आज म चुप लागेँ भने कस्तो हुन्छ उनीहरूलाई?
हो।
बोल्नुपर्छ, त्यहाँ गर्न सक्ने हेल्प गर्नुपर्छ नि। तर यो समाज कहाँ जाँदैछ थाहा छैन, तर कानुन छ होइन, कानुनभन्दा माथि कोही जान सक्दैन। कानुनले पक्कै पनि सजाय दिन्छ। जतिजना 5-6 जना 7 जना जतिजनाले गरेछन्, जो जो गरेका छन्, सामेल छन्, तिनीहरूलाई कारबाही होस् होइन। एउटा मानवताको नाताले पनि भन्दैछु, भोलि हाम्रो ठाउँमा पनि पर्न सक्छ, आज तपाईँको ठाउँमा छ, भोलि हाम्रो ठाउँमा पर्न सक्छ। र यो कानुनले चाहिँ यिनीहरूलाई नछोडोस्। यो हुँदैन थियो, यो समाज चाहिँ यो समाज होइन जस्तो लाग्यो मलाई। आज यत्रो मान्छे छन्, हेरिरहेका छन् कि म भन्छु यो समाज, यहाँका समाज मान्छे होइनन् रहेछन्, किनभने यो पशु सरह यहाँ यो समाजमा मान्छे बसेका रहेछन्। किनभने एउटा मान्छेलाई पर्दा अर्को मान्छे चुप लागेर बस्नु भनेको यो मानवताको उयो होइन के, यो पशुको हो के। यत्रो समाजमा भोलि उनीहरूकोमा पर्यो भने के हामी चुप लाएर बस्नु, मास्क लाएर बस्नु, आँखामा पट्टी बाँधेर बस्नु होइन नि त। हो, यो समाजलाई त्यही भन्न चाहन्छु, यत्रो मारुन्जेलमा त्यत्रो बाँधेर सिस्नोले पानीले हानेर मार्दाखेरि यो समाजले केही बोलेन। मैले देखेँ, भिडियो पनि हेरेँ, सरजमिन गर्दा आउँदाखेरि कोही कुनै गाउँ बोलेन अरे। हेर्नुहोस् कस्तो समाज, हामी कस्तो समाजमा हुर्केका छौँ। हाम्रो घरमा भोलि पर्दैन, हामीले बोल्नु पर्दैन, पर्छ नि। अनि यो समाज किन मुखमा मास्क लगाएर बसिराखेको छ भन्नुहोस् त? यस्तो समाजलाई के गर्ने हो भन्नुहोस् त? कानुन कहाँ गइरहेको छ, कानुनले किन हेरिरहेको छैन यस्तो कुराहरूलाई चाहिँ?
दर्शकवृन्द नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ 100+ न्युज र म सम्झना राई आज पनि तपाईँहरूमा आज उपस्थित भइसकेको छु। केही दिन अगाडि मात्रै सुन्दर हरेजा 6मा मानबहादुर तामाङलाई चाहिँ सामान्य जग्गाको विषयमा लिएर उहाँमाथि चाहिँ रातारात सिस्नो पानी लगाइएको थियो, उहाँको हात बाँधिएको थियो र बिचो रोडमा लगेर उहाँलाई चाहिँ कुटपिट गरिएको भिडियोहरू सार्वजनिक हामीले गरिसकेका छौँ। र यति बेला भने उहाँको आज अन्तिम दाह संस्कार, 40 वर्षीय मानबहादुर तामाङलाई सामान्य जग्गाको विषयमा रिसिभी थियो, अर्थात् सामान्य झगडा भयो भन्दैमा उहाँहरूलाई चाहिँ परिवारै मिलेर कुटपिट गरिएको थियो दर्शकवृन्द। र यति बेला भने प्रहरीले उहाँ जुन यो घटनामा संलग्न छ उहाँ व्यक्तिहरूलाई चाहिँ प्रहरीले यति बेला अनुसन्धानको लागि हिरासतमा लिएको जानकारी पनि हामी गराउन चाहन्छौँ। र आज भने उहाँको चाहिँ अन्तिम दाह संस्कारको लागि देख्न सक्नुहुन्छ यो जमात यति बेला हजारौँको सङ्ख्यामा यहाँ उहाँको अन्तिम विदाईको लागि आउनुभएको छ। तर जुन दिन उहाँलाई चाहिँ बिच रोडमा लगेर होइन त्यसरी तर्पाई तर्पाई कुटियो दर्शकबिन, त्यति बेला त्यो भिडियोमा अझै पनि हामी हेर्न सक्छौँ दर्शकबिन। कसैले पनि यसो नगर्नुहोस्, यो चाहिँ गलत हो, भोलि सम्बन्धित निकाय छ त्यही ठाउँमा छलफल गरौँला भनेर चाहिँ कसैले यदि रोकिदिएको भए यति बेला मानबहादुर तामाङको चाहिँ निधन हुने थिएन र उहाँको श्रीमतीको सिउँदो यति कलिलो उमेरमै पुछिने थिएन। र 80 वर्षको वृद्ध आमा हुनुहुन्छ जुन मृतक मानबहादुर तामाङको उहाँको चाहिँ सहारा नै खोसिएको छ, उहाँको बुढेसकालको सहारा खोसिएको छ। त्यो 80 वर्षको उमेरमा आफ्नै आँखा अगाडि छोरालाई चाहिँ त्यसरी सदाको लागि चारकोसे बाकसमा प्याक गरेर लगिरहँदाखेरि त्यो आमा रुँदा रुँदा बेहोस भएको छन्। एउटा सानो नानी छ मानबहादुर तामाङको, जसलाई चाहिँ बुवाको माया अझसम्म राम्रोसँग थाहा छैन, तर यति सानो उमेरमै आज कसैको कारणले गर्दाखेरि उहाँ टुहुरा हुनुभएको छ। र यस्तो समाजमा भएको सानोतिनो समस्याहरूलाई सुल्झाउन नसकेर आफै कानुन हातमा लिएर यसरी कसैको विभत्स हत्या गर्नु के यो सही हो? यति बेला तपाईँ हेर्दै हुनुहुन्छ 100+ न्युज र तपाईँलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला।
कहाँ गएको थियो? यिनीहरूको आँखामा पट्टी बाँधेको थियो कि अहिले हेर्न पुरा हेरिरहेछ यो समाजले होइन?
हेर्नको लागि त यहाँ सही हजारौँको भिड देखिएको छ होइन?
हजारौँको भिड छ, यो समाजहरू कहाँ थियो क्या?
हिजो बचाउने बेला चाहिँ कहाँ थियो?
हो कि होइन भन्नुहोस् न। भोलि उनीहरूलाई पर्छ कि पर्दैन? यही कुरा पर्छ नि। हो, यो समाजलाई त्यही भन्न चाहन्छु। यत्रो मारुन्जेलमा त्यत्रो बाँधेर सिस्नोले पानीले हानेर मार्दाखेरि यो समाजले केही बोलेन। मैले देखेँ, भिडियो पनि हेरेँ, सरजमिन गर्दा आउँदाखेरि कोही कुनै गाउँ बोलेन अरे। हेर्नुहोस् कस्तो समाज, हामी कस्तो समाजमा हुर्केका छौँ। हाम्रो घरमा भोलि पर्दैन, हामीले बोल्नु पर्दैन, पर्छ नि। अनि यो समाज किन मुखमा मास्क लगाएर बसिराखेको छ भन्नुहोस् त? यस्तो समाजलाई के गर्ने हो भन्नुहोस् त? कानुन कहाँ गइरहेको छ? कानुनले किन हेरिरहेको छैन यस्तो कुराहरूलाई चाहिँ? ल भन्नुहोस् त।
यो घटना घटिसकेपछि तपाईँलाई कस्तो लाग्यो हुन्छ नि त? दुःखद लाग्यो होला नि त होइन?
मलाई दुःख लाग्यो, मैले हेरेँ, मैले सुनेँ होइन, मलाई दुःख लाग्यो। मैले यस्तो त्यतिखेर मैले भिडियो हेर्दा समाज थिएन, कोही बोलेन अरे। मलाई यस्तो लाग्यो त्यतिखेर म हुनु पर्थ्यो। किन भन्नु न, मान्छेको लागि हामी मान्छे होइन, मानव होइन। एउटा मानवता जे देखेको छ त्यो बोल्न सकिँदैन। त्यहाँ केही गर्छ बचाउन त सक्थ्यो नि त, भोलि उसको ज्यान त जाँदैन थियो नि त। यदि यो समाजले केही न केही गरेको थियो, मान्छे बोलाइदिएको थियो भने, समाजले बोलाइदिएको थियो भने ज्यान जान्थ्यो, कसैको जाँदैन थियो नि त।
जस्तै त्यति बेला सिस्नो पानी लगाएर कुटिरहेको थियो, उहाँको हात बाँधिएको थियो, बिच रोडमा धेरै मान्छेहरू पनि देख्न सक्छौँ हामी त्यो भिडियोमा होइन। त्यहाँ उपस्थित भएका केही मान्छेहरूले यो गलत हो, भोलि सम्बन्धित ठाउँमा गर्नुपर्छ भनेर भनेको भए आज यहाँ कसैको घर उजाडिने थिएन।
हुँदैन थियो, यो हुँदैन थियो। यो समाज चाहिँ यो समाज होइन जस्तो लाग्यो मलाई। आज यत्रो मान्छे छन्, हेरिरहेका छन् कि म भन्छु यो समाज, यहाँका समाज मान्छे होइनन् रहेछन्। किनभने यो पशु सरह यहाँ यो समाजमा मान्छे बसेका रहेछन्। किनभने एउटा मान्छेलाई पर्दा अर्को मान्छे चुप लागेर बस्नु भनेको यो मानवताको उयो होइन के, यो पशुको हो के। यत्रो समाजमा भोलि उनीहरूकोमा पर्यो भने के हामी चुप लाएर बस्नु, मास्क लाएर बस्नु, आँखामा पट्टी बाँधेर बस्नु होइन नि त। त्यस्तो गरी गरी मार्दाखेरि कस्तो भयो त्यो नानी बच्चाहरूलाई कस्तो भयो होला सोच्नु त तपाईँ आफै। सिस्नो पानीले बाँधेर, सिस्नो पानीले हानेर अनि पछाडिबाट चिरपटले हान्दाखेरि तपाईँको मन मान्छ? मान्छे होइन। लु केही भयो, रिसिभी भयो अरे समाजमा, त्यसको पनि त छलफल हुन्छ नि त। खुट्टा भाँचिदिनु लु ठिक थियो, मान्छे मार्नु कहाँको यो कानुन हो? कानुनभन्दा यो माथि होइन। मलाई यही चाहिँ चित्त बुझेको छैन कि भोलि हाम्रो समाजले पनि त्यही कुरा दोहोऱ्याउन सक्दैन भन्न सकिँदैन।
हो हो।
किनभनेदेखि यसरी मान्छे चुप लाएर बसेको छ नि त। अहिले मान्छेहरूलाई देख्दा राम्रो लाग्यो होला होइन,
आज घटना घटेर यति बेला कसैको घर उजाडिएको छ, घरबाट लास निक्लिएको छ। लास निक्लिएको बेला त यहाँ हजारौँको सङ्ख्यामा मान्छे आयो नि त हेर्न।
आयो नि त। त्यतिखेर कहाँ गएका थिए समाज? जब त्यहाँनिर बाँधेर, मैले पनि देखिनँ होइन, तर मैले भिडियो देखेँ, जुन भिडियोमा देख्दाखेरि बाँधेर सिस्नो पानीले हाल्दाखेरि यो समाज कहाँ गएको थियो? के यिनीहरूले आँखामा पट्टी बाँधेका थिए? यो समाज, यिनीहरू, यो घर, यो सबै समाज होइनन् हो कि होइन भन्नु त? भोलि तपाईँलाई पर्दाखेरि त्यही समाज काम लाग्छ।
कतै डरले पो नबोलेको हो कि उहाँहरू फसिन्छ भनेर?
के को डर? किन डर? तपाईँलाई के को डर? ल भन्नुहोस् त के को डर? जब सही कुरा देखेको छ भने सही कुरा भन्नलाई डर लाग्छ?
मान्छे मरेको छ होइन?
म यो गाउँको होइन, म यो समाजको होइन भन्दै, तर मैले जुन कुरा सुने, मैले जुन कुरा देखेँ त म सहन नसक्ने भएँ। किनभने मान्छेको नाताले, एउटा मानवताको नाताले जे देखेको त्यो बोल्नुपर्छ नि त। किनभने भोलि तपाईँलाई पनि पर्न सक्छ, आज मलाई पर्यो भोलि तपाईँलाई पनि पर्न सक्छ यो कुरा। तर कानुन अहिले एकदम फितलो भएको छ। किनभने
जस्तै यहाँको समाजका मान्छेहरूले किन नबोलेको होला त्यत्रो मान्छे कुटपिट गरिरहँदाखेरि?
म यही सवाल चाहिँ म यो समाजलाई गर्न चाहन्छु कि यहाँका मान्छेहरू चाहिँ के हेरेर बसेका थिए? जब त्यत्रो गर्दा त्यत्रो मान्छे थिएनन्, यत्र मान्छे वरिपरि, म सोचेँ पातलो बस्ती हो, तर बाक्लो रहेछ अहिले हेरेर आउँदा त।
ए तपाईँले यो भिडियो हेरिरहँदाखेरि पातलो छ होला जस्तो लागेको थियो।
तपाईँले भिडियो
मैले सोचेँ समाज बोल्दै बोलेन, सरजीवन गर्न आउँदाखेरि मान्छे नै बोलेनन् अरे। हेर्नुहोस् त कस्तो समाज हो। जब मान्छे भोलि त्यो घरमा पनि पर्न सक्छ, त्यो घरमा पनि पर्न सक्छ नि। तर आज म चुप लागेँ भने कस्तो हुन्छ उनीहरूलाई?
हो।
बोल्नुपर्छ, त्यहाँ गर्न सक्ने हेल्प गर्नुपर्छ नि। तर यो समाज कहाँ जाँदैछ थाहा छैन, तर कानुन छ होइन। कानुनभन्दा माथि कोही जान सक्दैन। कानुनले पक्कै पनि सजाय दिन्छ। जतिजना 5-6 जना 7 जना जतिजनाले गरेछन्, जो जो गरेका छन्, सामेल छन्, तिनीहरूलाई कारबाही होस् होइन। एउटा मानवताको नाताले पनि भन्दैछु, भोलि हाम्रो ठाउँमा पनि पर्न सक्छ, आज तपाईँको ठाउँमा छ, भोलि हाम्रो ठाउँमा पर्न सक्छ। र यो कानुनले चाहिँ यिनीहरूलाई नछोडोस्। किनभने त्यो छोराछोरीको बिजोग भयो, त्यो श्रीमती त्यो आमा हेर्नुहोस् त, एउटा टुरा भएन नि त, भन्नुहोस् त तपाईँ आफै, त्यस्तो पनि गर्ने हो।
टुहुरा भयो नि बच्चाहरू होइन?
तर यिनीहरूलाई कानुन छ, कानुन ठाउँमा छ, कानुनले केही गर्छ, गर्नै पर्छ कानुनले, नगरेर हुँदैन। किन
जस्तै एउटा सामान्य जग्गाको विषय लिएर यसरी मान्छे नै मारिहाल्नु, यसरी कुटेर यातना दिनु नै यो सही हो कि गलत हो लाग्छ तपाईँलाई?
त्यो गलत हो, त्यसको समाधान हुन्छ नि त। यत्रो गाउँ समाज, छरछिमेक समाज भएको काम के? मान्छे नै मारिहाल्नु भने भोलि हाम्रो समाजमा पनि छ त्यस्ता कयौँ घटनाहरू छन्। तर हाम्रो समाजमा पनि भयो भन्दैमा रिसको झोकमा गएर मारिहाल्नु त हुँदैन नि। मान्छे हो नि त, पशु होइन नि त। पशुलाई त बचाउनु पर्छ भने त मान्छे हौ हामी। अनि हामी कुन समाजमा हुर्केका छौँ? यो हाम्रो समाज कहाँ जाँदैछ? ल तपाईँहरू आफै भन्नुहोस् न, यो समाज कहाँ जाँदैछ अहिले?
जस्तै यो घटना घटिरहेको जुन ठाउँ छ आँगन होइन, त्यही आँगनको छेउमा रहेको एउटा घर छ, त्यो घरमा चाहिँ परिवारहरू थिए। त्यो घरको मान्छेहरूलाई हामीले तपाईँले थाहा पाउनु भएन भनेर सोद्धाखेरि हामीले थाहै पाएनौँ, घर हाम्रो चुक्कु लगाएको थियो, ढोका लगाएको थियो, झ्याल लगाएको थियो भनिन्छ। पक्की घरभित्र ढोका झ्याल,
मलाई लाग्छ त्यत्रो हल्ला 6-7 जना मान्छेको, मैले जहाँसम्म भिडियो देखेँ 6-7 जना मान्छेले पुरा कुटेर पुरा बाँधे हल्ला भइरहेछ। अवश्य पनि 9-10 बजे मान्छे कोही पनि सुत्दैनन्, सुत्नुहुन्छ हुन्न, अहिले इन्टरनेटको जमाना छ, कोही सुत्दैन।
उहाँ त 8 बजे सुते भन्छ।
तर मान्छेले यो जानी जानी पनि अब डरले हो कि होइन, या फेरि अब नजिकै नजिक भएर हो कि, यो राम्रो होइन पनि वास्तवमा। तपाईँहरू भन्नुहुन्छ भने भोलि अर्को समाजमा पनि यो घटना घट्छ के हामी चुप बसेर बस्नु? उहाँको घरमा घट्यो भने म चुप बसेर बस्नु हुँदैन, किनभने म मान्छे हुँ। मान्छे भएर मैले जे देखेँ त्यो सही बोल्नुपर्छ भनेदेखि उनीहरूले पनि त बचाउन सक्थ्यो, त्यो मान्छेको ज्यान जाँदैन थियो नि त आज। यदि यो समाजले केही बोलिदिएको थियो, केही गरिदिएको थियो भने आज कसैको ज्यान जान थिएन नि त। यस्तो मलाई नराम्रो लाग्यो, मलाई चित्त दुख्यो यस्तो कुरामा। यस्तो सुने, मैले सुनेपछि मलाई नराम्रो लाग्यो। म यहाँ आएँ, मलाई भन्ने मन पनि थियो तपाईँहरूसँग, तर यहाँका मान्छे सायद मान्छे भन्ने लायकको रहेनछन् जस्तो लाग्यो क्या मलाई आज आएर चाहिँ।
हजुर चाहिँ यहाँ कहाँबाट आउनुभएको तपाईँ?
म यहाँ गच्छे यहाँ
मान्छे भोगीको मान्छे हो होइन, त्यस्तो भयो
के भन्छ महेन्द्र सुब्बा मार्ग यहाँ हो, त्यहाँबाट आएको हो।
तल त्यहाँबाट आउनुभएको
यहाँ उहाँ जुन मर्ने दाई हुनुहुन्थ्यो, उहाँको दिदी चाहिँ मेरो घर नजिकैको हुनुहुन्थ्यो।
भनेपछि तपाईँलाई कतै न कतै आक्रोश छ यहाँको समाजले चाहिँ साथ दिएन।
मलाई मैले भिडियो देखेँ अनि छोरीले बिचरा भन्छन् गाउँको कोही आएनन् भन्छन्, मलाई आक्रोश छैन, किनभने जुन घरमा घटेको छ भोलि त्यो मेरो घरमा पनि घट्न सक्छ नि त, होइन?
हजुर।
म मान्छे हुँ, मान्छे भएर जुन कुरा देखेको छु मैले बोल्नुपर्छ नि त। तर यहाँको समाज त खोइ, मैले त यहाँको समाजलाई समाज देखिनँ, मान्छे देखिनँ, यहाँको समाजलाई पशु सरहदेखि केही न केही त बोल्नुपर्छ। कमसेकम बचाइदिएको थियो भने पनि त, हातखुट्टा भाँचिदिएको थियो भने ल अलग कुरा हुन्थ्यो।
होइन।
तर यहाँको समाज त चुप्प लाएर बसेको छ।
एकछिनलाई खानाहरू भने एक पाखा एकछिन भन्ने पनि त्यो भन्दैन।
म यही भन्न चाहन्छु कि भोलि हाम्रो घरमा यस्तो घटना नघटोस्, भोलि उनीहरूको घरमा पनि घट्छ। तर कानुनले जे गर्छ यो सरासर यो अन्याय हो।
जसले गरेको छ त्यसलाई चाहिँ न्याय पाउनै पर्छ, म यही भन्न चाहन्छु।
जो मृतक हुनुहुन्छ उहाँलाई न्याय पाउनु पर्यो।
उहाँलाई पाउनै पर्छ, पाउनै पर्छ। किनभने त्यो सानोतिनो होइन नि त, त्यो एक्सिडेन्ट भएको घटना होइन नि त, त्यो झगडा गर्दा गर्दै त्यो त जानी जानी सिस्नो पानीले हानेर कुटेर त्यस्तो गरेर पछाडिबाट चिरपटले हानेको भनेपछि त्यो सानोतिनो होइन नि त, त्यो त मार्ने नियतले हो नि त त्यो त।
यातना दिई दिई मारेको होइन? तडपाई तडपाई।
तपाईँ आफै सोच्नु त। म यही भन्न चाहन्छु, न्याय, मृतकले न्याय पाउनुपर्छ। त्यत्रो बच्चाहरूको बिजोग छ, तिनीहरूले न्याय पाउनुपर्छ।
हजुर, आज यहाँको जुन हत्यारा हुनुहुन्छ होइन, उहाँ र उहाँ हत्या यो घटनामा संलग्न अरू व्यक्तिलाई पनि पक्रेर लग्यो भन्ने छ, कतिजना पक्रेर लगेको छ के थाहा पाउनुभयो हजुरले?
मैले चाहिँ सुनेको छु बाउ छोरालाई लगेको छ होइन, 5-6 जना संलग्न छन् होइन।
हजुर।
तिनीहरूमध्ये चाहिँ मलाई जो जो संलग्न छन्, चाहे छोरी मान्छे नै किन यस्तो भनेको हत्यारा नै हो, हो कि होइन भन्नुहोस् तपाईँहरू।
सिस्नोले हान्ने पनि त होइन?
सिस्नोले हान्ने, डोरी ल्याउने हर कुरामा संलग्न भएको मान्छेहरू हत्यारा नै हो, तिनीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ, म यही भन्न चाहन्छु।
अन्तिममा म तपाईँसँग थोरै जोडिन चाहन्छु। जस्तै हिजो हामीले रिपोर्टिङ गरिरहँदाखेरि, समाचार बनाइरहँदाखेरि जुन अहिले यो मृतक परिवार हुनुहुन्छ, यहाँको एकजना बुहारी हो भन्नुहुन्थ्यो, उहाँले चाहिँ यसो यो भिडियो सार्वजनिक नगर्नुहोस्, न्युज नबनाउनुहोस्, हाम्रो बेइज्जत हुन्छ, हामीले कुरा मिलिसक्यो भन्छ नि त।
हजुर,
यसलाई तपाईँ कुन विषयले लिनुहुन्छ? कुरा मिलिसक्यो रे उहाँहरूको, यो भिडियो न बेइज्जत हुन्छ भन्नुभयो।
अब त्यो भनेको उहाँहरूको कुरा हो, तर जुन हामीले देख्दाखेरि, हामीले बुझ्दाखेरि, हामीले जान्दाखेरि त्यो भनेको हाम्रो घरमा पनि घट्न सक्छ नि त,
होइन, तपाईँ के भन्नुहुन्छ, यो भिडियो सम्प्रेषण भयो नि, सम्प्रेषण भयो, उहाँले
होइन, हत्या यस्तो हो नि त, हत्यारालाई चाहिँ
यो त देखाउनु पर्छ नि त, यो देखाउनु पर्छ भोलि, ताकि भोलि गएर अर्को समाजमा अर्को घरमा नहोस्, हो कि होइन भन्नुहोस् न तपाईँ आफै।
चाहिँ नगरोस् भन्नु।
आज लुकायौँ हामीले डरले, दुनियाँको डरले लुकायौँ, तर भोलि त हाम्रो घरमा घट्छ नि।
हजुर
मैले लुकाएर के भयो त, अर्कोले त देखाउँछ नि अवश्य पनि हो। यस्ताहरू घटनाहरू बार बार नदोहोरिउन् भन्नको लागि चाहिँ मैले चाहिँ यो भिडियो सार्वजनिक गर्नै पर्छ। यो भिडियोलाई चाहिँ जतिभन्दा जति सक्दो सेयर गरेर न्याय चाहिँ माग्नुपर्छ यसमा, म त्यही भन्न चाहन्छु।
हुन्छ।